नमस्कार। मिथुन राशि 2082 सालको असारको महिना मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी लिएर उपस्थित भएको छ, आउनुहोस् चर्चातर्फ लागौँ। र तपाईँ मिथुन राशि भएका व्यक्तिहरूले कुन कुन राशिसँग सम्बन्ध बनाउँदाखेरि राम्रो हुन्छ अथवा सम्बन्धभन्दा पनि कारोबार गर्दा राम्रो हुन्छ, कुन कुन कारोबार राम्रो हुन्छ, कुन कुन कारोबार राम्रो हुँदैन, कुन अङ्क इत्यादिहरू के के सही छ, के के गलत छ अथवा चाहिँ के गर्दा राम्रो हुन्छ त। र लास्टमा एउटा टिप्स पनि दिन्छु, जुन टिप्स तपाईले दैनिक उपभोग गर्नुभयो अथवा चाहिँ यसलाई फलो गर्नुभयो भने अवश्य पनि तपाईको काम शीघ्रातिशीघ्र बन्नेछ। मिथुन राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर के के हुन चाहन्छ त भन्दाखेरि का, कि, कु, घ, ङ, छ, के, को, हा, यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईले मिथुन राशि हेर्दाखेरि राम्रो हुन्छ। मिथुन राशि भएका व्यक्तिहरूलाई के कस्तो छ असारको महिना, आउनुहोस् चर्चातर्फ लागौँ। विशेष गरेर मिथुन राशि भएका व्यक्तिहरूका लागि मध्यम खालको देखिन्छ, धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, मध्यम खालको छ। सुरुका दिनहरू त्यति राम्रा खालका छैनन्। 9 गतेसम्मका लागि केही हानि प्राप्त हुने, केही चाहिँ बन्धन प्राप्त हुने र चाहिँ नि स्थान हानिको योगहरू बनिरहेको अवस्था पनि देख्न सकिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि सुरुका दिनहरूमा स्थान हानि, आफूले लाइरहेको, पाइरहेको, खाइरहेको अथवा मोजमस्ती इत्यादिहरू गरिरहेको स्थानलाई त्याग गरेर केही चाहिँ नि टाढा गएर बस्नुपर्ने अवस्था अथवा चाहिँ सरुवा हुने अथवा चाहिँ स्थान त्याग गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि केही आर्थिक हानिहरू पनि बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। अर्काको अन्डरमा काम गर्नुपर्ने अवस्था आउनेछ र विशेष गरेर आर्थिक लाभहरूमा चाहिँ केही कमी आउनेछ। आय आम्दानीहरू घटेर जान सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। अरिष्ट भयम भन्ने चाहिँ नि केही नराम्रो हुने हो कि, केही नराम्रो हुने हो कि भनेर मनमा सन्तासहरू चाहिँ बढिरहने र त्यसको डर भयहरू चाहिँ तपाईको बनिरहने खालको योगहरू चाहिँ बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। र विशेष गरेर 9 गते पछाडि भने श्री प्राप्ति सुखम भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। जो चाहिँ ढुङ्गा माटो गिटी बालुवाको काम गर्नुहुन्छ, जसले चाहिँ नि डेन्टिङ पेन्टिङको काम गर्नुहुन्छ, जसलाई ठेक्कापट्टाको काम गर्नुहुन्छ, आगोको काम गर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूका लागि श्री प्राप्ति सुखम भन्ने छ। केही सावधानी त अपनाउनु नै पर्छ आर्थिक कारोबार अथवा चाहिँ जोखिमयुक्त कामहरू गर्दाखेरि, तर पनि तपाईका लागि भने श्री प्राप्ति सुखम भन्ने फल चाहिँ तपाईले प्राप्त गर्नुभएको देख्न सकिन्छ। 9 गतेदेखि 15 गतेसम्मका लागि तपाईहरूका लागि भने यो समय एकदमै राम्रो छ। केही दुःख धनागम भन्ने फल पनि प्राप्त भइरहेको अवस्था देख्न सकिन्छ। मिथुन राशि भएका सम्पूर्ण व्यक्तिहरूका लागि केही शारीरिक कष्टहरू बढ्न सक्नेछ, तर धनागमका मार्गहरू पनि प्रशस्त बढेर जानेछ। धन कमाउने योग पनि बनेको छ र चाहिँ आफूले विशेष गरेर चाहिँ नि आफूले केही दुःख अथवा मन खिन्न हुने, मनमा चाहिँ सन्तासहरू बढ्ने अथवा मनमा कुराहरू धेरै खेल्ने र मानसिक पीडाहरू धेरै प्राप्त गर्ने खालको योगहरू पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ मिथुन राशि भएका व्यक्तिहरूका लागि। आफ्नै नजिकका व्यक्तिहरू, आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँग वैमनस्यता, झैझगडाहरू अथवा मनमुटावको चाहिँ नि वातावरण सिर्जना हुने खालको योग पनि देखिन्छ। त्यसले गर्दा पाप कर्ममा मन जाने खालको योग पनि देखिन्छ। शनिले चाहिँ नि सुख, धनलाभ, धनवृद्धि भन्ने फल पनि तपाईलाई दिइरहेको अवस्था छ। त्रिषडायगता पापा बलिष्ठा भन्ने फल पनि छ। त्यसो भएको हुनाले चाहिँ यो विशेष गरेर विदेशीसँग मिलेर गरेको काम अथवा चाहिँ व्यापार बिजनेस इत्यादिहरू छ भने त्यसबाट मनज्ञ लाभ प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ मिथुन राशि भएका व्यक्तिहरूका लागि। मिथुन राशि भएका व्यक्तिहरूले विशेष गरेर वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँले मनज्ञ लाभ प्राप्त गर्ने खालको योग छ। तपाईँले मनज्ञ भनौँ न चाहिँ धन प्राप्त गर्ने खालको, यश कीर्तिहरू प्राप्त गर्ने खालको, सहयोग प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था देख्न सकिन्छ भने मिथुन राशि भएका गृहिणीहरू जसले चाहिँ नि चुलो चौको इत्यादिहरूको काम गर्नुहुन्छ भने ती व्यक्तिहरूका लागि पनि यो समय भनेको एकदमै राम्रो, मोज मस्ती गर्ने अथवा नयाँ नयाँ परिकारहरू खाने बनाउने इत्यादिको योगहरू बनिरहेको छ भने विद्यार्थीवर्गहरूका लागि पनि यो समयमा केही सङ्घर्ष गर्नुपर्ने र सफलताका लागि भने अलि सङ्घर्ष धेरै नै गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। मिथुन राशि भएका व्यक्तिहरूका लागि विशेष उपाय अर्थात् चाहिँ तपाईहरूले हरियो कपडामा पानी भएको नरिवललाई हरियो कपडामा बेरेर घाम डुबिसकेपछि बगेको खोलामा चाहिँ तपाईले बगाइदिनु भयो र त्यो बग्दै गर्दाखेरि आफ्ना दुःख कष्ट क्लेशहरूलाई चाहिँ सम्झिनु भयो भने अवश्य पनि तपाईका कामहरू निकै चाँडै बन्नेछन्। मिथुन राशि भएका व्यक्तिहरूको विशेष गरेर 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। हरियो कलर र पहेँलो कलर शुभ कलर रहन गएको छ। उत्तरको दिशा शुभ दिशा रहन गएको छ। बुधबार शुभबार रहन गएको छ भने कुनै पनि कामहरू गर्दा ओम विष्णवे नमः, ओम विष्णवे नमः, अब विष्णु भगवानको स्मरण गर्ने हो। ओम नमो भगवते वासुदेवाय भन्न पनि सकिन्छ, ओम विष्णवे नमः भन्न पनि सकिन्छ। यो चाहिँ गर्न सक्नुहुनेछ। र तपाईले कुन कुन व्यक्तिसँग अथवा कुन कुन राशि भएका व्यक्तिहरूसँग चाहिँ कारोबार गर्न सक्नुहुन्छ त, आउनुहोस् चर्चातर्फ लागौँ। मिथुन राशि भएका व्यक्तिहरूले कारोबार गर्ने भनेको तपाईको चाहिँ नि वृष राशि भएका व्यक्तिहरूसँग र मीन राशि भएका व्यक्तिहरूसँग र वृश्चिक राशि भएका व्यक्तिहरूसँग चाहिँ तपाईले कामहरू गर्नुभयो भने एकदम राम्रो फल प्राप्त हुन्छ, आर्थिक उन्नति भएर जानेछ भने अन्य राशि भएका व्यक्तिहरूसँग कारोबार नगर्दाखेरि राम्रो हुन्छ। अन्य व्यक्तिहरूसँग कारोबार गर्दाखेरि झैझगडा हुने अथवा चाहिँ नि मुद्दा मामिलामा फसिन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। यदि गर्नै पर्नेछ, पहिलेदेखि गरिआएको छ अथवा चाहिँ नि गर्नु नै पर्छ भन्ने पनि यो चाहिँ एउटा उपाय तपाईलाई अघि बताएको छु, त्यो उपाय गर्नुहोस्। अथवा चाहिँ नि ओम बुम बुधाय नमः भन्ने मन्त्रको जप गर्नुहोस् अथवा चराचुरुङ्गीहरूलाई केही खानेकुराहरू चाहिँ खाना खुवाएर मात्रै तपाई चाहिँ आफ्नो कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले फल प्राप्त गर्न सक्नुहुनेछ। यो मिथुन राशि भएका व्यक्तिहरूका लागि।